भोजपुरको पौवादुम्बा गाउँपालिकामा रहेको पञ्चकन्या मन्दिरको निर्माणका लागि विराट ज्ञान महायज्ञ तथा पौवादुम्बा सांस्कृतिक महोत्सव 2083 को आयोजना गरिएको छ। ऐतिहासिक तथा धार्मिक महत्व बोकेको पञ्चकन्या देवीको कलात्मक मन्दिर निर्माण गर्ने दीर्घकालीन लक्ष्यसहित महायज्ञ आयोजना गरिएको गाउँपालिका अध्यक्ष किरण राईले बताउनुभयो। साथै च्याङ्ग्रे क्षेत्रलाई धार्मिक पर्यटनको रूपमा विकास गर्ने योजना रहेको उहाँको भनाइ छ।
सर्वप्रथम हाम्रो यो पौवादुङमा गाउँपालिकाको अगुवाई र यसको चाहिँ संरक्षकत्वमा, नेतृत्वमा हामीले एउटा भव्य मूल समारोह समितिको आयोजना गरेर बृहत विराट ज्ञान महायज्ञ तथा पौवादुङमा सांस्कृतिक महोत्सव 2083 को आयोजना गरेको छौँ। यसमार्फत हाम्रो पौवादुङमा गाउँपालिकाको काखमा रहेको च्याङ्रे पोखरी छ, त्यसको डिलमा पञ्चकन्या देवीले वास गरेकी छिन्। यी देवीको हामीले काठमाडौँ, भक्तपुर र ललितपुरमा जस्तै कलात्मक मन्दिर निर्माण गर्नको निमित्त, आधुनिक मन्दिर निर्माण गर्नको निमित्त यहाँबाट सहयोग सङ्कलन गर्ने र सबै दाताहरूको सम्मान गर्ने गरिकनको योजना बनाएर आयोजना गरेको छौँ। मुख्य उद्देश्य, मुख्य लक्ष्य यही नै हो।
महायज्ञ अवधिभर विभिन्न धार्मिक प्रवचन, भजन कीर्तन, सांस्कृतिक कार्यक्रम तथा स्थानीय कला संस्कृतिको प्रदर्शनी समेत भइरहेको छ। नागरिक तहको जनसहभागितामा पञ्चकन्या मन्दिरको निर्माणका लागि गाउँपालिकाको संरक्षणमा विराट ज्ञान महायज्ञ आयोजना गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले बताउनुभयो। महायज्ञमा सरोकारवाला निकाय, सङ्घ संस्था, प्रवासी नेपाली तथा श्रद्धालुहरूबाट सहयोग भइरहेको उहाँको भनाइ छ।
विशेष गरेर पौवादुम्बा गाउँपालिकाको केन्द्रमा रहेको यो ऐतिहासिक पञ्चकन्या देवी मन्दिर चाहिँ निर्माण गर्नको लागि नागरिक स्तरबाट चाहिँ सहभागिता हुनुपर्छ भन्ने हिसाबले यो नागरिक स्तरबाट हामीले यो पुराणको आयोजना गरेका छौँ र पालिकाले चाहिँ यसमा संरक्षक बसेर काम गरिरहेको छ। र हाम्रो स्थानीय सरकारको चाहिँ धार्मिक कामहरूमा चाहिँ हामीले 50% अनिवार्य लागत सहभागिताको जुन योजना नीति अगाडि सारेका छौँ, सोही बमोजिम उठेको लागतमा चाहिँ साझेदारी गर्ने गरी जम्मा जम्मी झन्डै यो मन्दिरको काठमाडौँको लागत हेर्ने हो भने त झन्डै 3 करोड हाराहारीमा छ भने यसमा अहिले हामीले त्यसलाई अलिकति घटाएर यसमा 1 करोड 83 लाखसम्ममा चाहिँ हामीले निर्माण गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ यो विराट महाज्ञान यज्ञ चाहिँ आयोजना गरेका छौँ।
यस्ता धार्मिक अनुष्ठानले समाजमा आध्यात्मिक चेतनाको अभिवृद्धि गर्नुका साथै आपसी सद्भाव, सहिष्णुता र भाइचाराको भावना मजबुत बनाउने विराट ज्ञान महायज्ञका प्रमुख वाचक सोमनाथ शर्माले बताउनुभयो।
भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिकाको च्याङ्रेमा रहेको जुन पञ्चकन्या भगवतीको चाहिँ के रहेछ भन्नुहुन्छ भने धेरै पुस्ता अगाडिदेखि बाबुबाजेले पुज्याउनु भएको र प्रत्यक्ष गाईले आएर आफ्ना स्तनबाट दुध चढाएर भगवतीको सेवा गर्ने, पशुहरूले पनि सेवा गर्ने र प्रकृति पूजा गर्ने हिन्दू बौद्ध किराँत सबै धर्मावलम्बीको आस्थाको केन्द्र रहेछ पञ्चकन्या माताको मन्दिर। जुन एउटा यसलाई चाहिँ हामीले यो विश्वमाझ विशेष गरेर नेपालभरिका हिन्दूहरूलाई र सनातनीहरूलाई यो ऐतिहासिक देवस्थलमा ल्याउन पाइयो भने एउटा हाम्रो भोजपुरको एउटा धार्मिक पर्यटन प्रवर्धन पनि हुने भयो र एउटा ऐतिहासिक चिजलाई पनि हामीले जोगायौँ।
गाउँपालिकाद्वारा प्रस्तुत गरिएको विवरण अनुसार निर्माण गरिने मन्दिर गजुरसहित 31 फिट अग्लो हुनेछ। मन्दिर निर्माणको अनुमानित लागत करिब 1 करोड 83 लाख 848 रहेको जनाइएको छ।